आएको छु अहिले सर्वोच्चमा, तपाईँहरू यता देख्न सक्नुहुन्छ। जस्ट यहाँनिर हाम्रो एउटै ब्ल्याक एन्ड व्हाइट गाडी समुदाय दाइ, हाम्रो समुदायको र मेरो एकै ठाउँमा सँगै आइपुग्यो हामी होइन, त्यो कारणले एकै ठाउँमा राख्यौँ हामीले पनि गाडी। So hey guys, welcome back to my YouTube channel. के छ दाइ, मर्निङ?
एकदम ठिक छ।
अनि अहिले घडी उता छुटेछ। मैले के भन्न लाग्यो भन्दाखेरि बिहान अहिले 8 बज्न लाग्यो, अनि दाइ म एकैचोटि निस्क्यौँ भन्थेँ। दाइ गाउँ जाँदै हुनुहुन्छ, आज फर्किनुहुन्छ, म ड्युटी लागेँ। जाने है छोडेर हाम्रो नहुने।
जाने अब के गर्ने, यहीँ बसेर नहुने?
अब दाइको पनि धेरै छ कामहरू गाउँतिर होइन, उनीहरू अब अर्जेन्ट कामले आउनु भएको थियो, भेट भयो दाइसँग धेरै टाइमपछि। अनि राम्रोसँग जानु दाइ, शुभ यात्रा हजुरले।
ओके,
अब भेट्नुपर्छ, अब कहिले हुन्छ सायद सम्भवतः अब निकै टाइमपछि नै भेट हुन्छ, किनकि हामी छुट्टा छुट्टै ठाउँमा बस्ने भएर पछि अब कहिले भेट हुन्छ हाम्रो सायद।
कहिले पछि सायदै थाहा छैन कहिले भेटाउँछ।
ल दाइ राम्रोसँग जानु है, कल गर्दै गर्नु, सम्झिँदै गर्नु, र दाइ सम्झिराख्नुहुन्छ नि त्यसो। सो गाइस, अहिले म ड्युटीको लागि गाडीमा आइसकिसकेँ होइन। सो अब भनेदेखि लाग्नुपर्ने हुन्छ म अफिसतर्फ। यस्तो हालतमा आइपुगेँ यार आज त, कस्तो त र यो लुक्स मलाई कस्तो देखिरहेको छ ठ्याक्कै भनिदिनु त, कसको जस्तो देखिरहेछ। अनि so I'm very excited आज, किनकि मम्मी आउँदै हुनुहुन्छ गाउँबाट होइन, अनि त्यसकै पनि धेरै एक्साइटेड छु। अनि आजको दिन कसरी बित्छ र बेलुका आमैलाई भेटिन्छ त भन्ने भइरहेको छ। तर अब पिकअप गर्न पो कसरी जाने, आज टाइम कसरी मिलाएर जाने भन्ने भइरहेको छ, किनकि अब सामानहरू ल्यायो होला, रित्तै भए त बुढी माउलाई पठाउ बुक गरिदिनु हुन्थ्यो होइन। अब ट्याक्सीले महँगो लिन्छ, आफै जान भेटिन्न, टेन्सन पो भयो त आज होइन। उहाँ गाउँबाट काठमाडौँ आएतिर त्यहाँको काठमाडौँबाट हुन्छ नि अब रुम आउनुसम्म भाडा ट्याक्सीमा र गाडीमा उति उति नै लाग्छ क्या, 1500मादेखि यहाँ काठमाडौँ आइपुग्न, अनि त्यहाँ कोटेश्वरसम्म, अनि कोटेश्वरदेखि रुम आउन अर्को 1000 रुपियाँ लाग्छ ट्याक्सी भाडा। सो खुट्टा दुखे पनि नदुखे जस्तै गरी हिँड्नु परेको छ, किनकि आफैले छानेको जुत्ता हो। सो गाइज, अहिले म आएको छु अफिसमा र गाडीहरू सबै सफा गरेर जस्ट म बसिरहेको छु होइन। अनि आजको दिन चाहिँ मेरो लगभग सर्वोच्चमै बित्छ होला। अनि अब बेलुकाखेरि मम्मीलाई पिकअप गर्नु पनि जानु छ, तर हेरौँ फुर्सद कस्तो हुन्छ, अब कहाँ पुग्छु म। अब ड्युटीमा भएको मान्छे भन्नु बित्तिकै निस्केर जान पाइँदैन होइन, समस्या त्यो छ। I hope सरले मलाई 1-1.5 घन्टालाई फुर्सद निकालिदिनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ। निकाल्दै है हाकिम साहब भनेर भन्नु पनि भएन, किनकि त्यसरी भन्नु मिल्दैन मैले। जस्ट अब भने खाना खाउँ होइन।
I'm talking syncopated breathing, love every evening, going 3, 6, 5, dancing every night, fading.
Guys देख्लो, जस्ट म आएको छु अहिले सर्वोच्चमा, तपाईँहरू यता देख्न सक्नुहुन्छ। जस्ट यहाँनिर हाम्रो एउटै ब्ल्याक एन्ड व्हाइट गाडी समुदाय दाइ, हाम्रो समुदायको र मेरो एकै ठाउँमा सँगै आइपुग्यो हामी होइन, त्यो कारणले एकै ठाउँमा राख्यौँ हामीले पनि गाडी। हेलो हेलो,
के छ?
हाम्रो व्हाइट कलरको गाडीको साउमा हुनुहुन्छ होइन, अनि हामीले एकै ठाउँमा राख्यौँ ट्याक्क लाएर। कस्तो देखाएको छ कमेन्ट गरेर भनिदिनु ल। Just look at the view. यहाँ नि उस्तै रहेछ त नि, अलिक बाङ्गो राखेँ कि मैले चाहिँ। अहिले म सर्वोच्चबाट निस्किएर अहिले अनामनगर जाँदैछु होइन। बाजेको सेकुवामै भेट्ने कुरा भयो। कसलाई भेट्ने कुरा भयो भन्दाखेरि चाहिँ हाम्रो म्युजिक डाइरेक्टर अनि अब उहाँको टिम मेकिङहरूसँग हाम्रो स्टोरीको बारेमा चाहिँ कुरा गर्नै बाँकी छ होइन। अनि फाइनल स्टोरीहरू लिएरदेखि लिएर उहाँसँग म्यानेजमेन्टको लागि म जाँदैछु। एकछिन आधी घन्टा जति उहाँसँग छलफल गर्नुपर्ने हो होइन। अनि मैले सरलाई अफिसमा छोडिदिएर अनि म चाहिँ लागेको हो खास। अनि मम्मी आइपुग्नु भइसक्यो होइन, अनि जडीबुटी झर्नु भएको छ मम्मी। अनि म लिन जानलाई अलिक टाइमिङ मिलिरहेको थिएन, अनि म जान पाइनँ। अनि ठ्याक्कै अब मम्मीको अब सामान पनि थियो, अनि स्कुटर त्यहाँ मैले हुन्छ नि पठाउ मार्फत बुक गरिदिएँ। अनि कम्फोर्टेबल तरिकाले हुन्छ नि बिस्तारै लग्दैन भनेर भनेको छु। अनि त्यो उता पनि भइगयो होइन। अनि अब मम्मीसँग चाहिँ अब बेलुकै भेट हुन्छ होला। अब यहाँनिर हाम्रो डाइरेक्टरहरूसँग चाहिँ एकचोटि भेटेर कुरा गरिहालौँ। काममा बिजी भइयो कि यति काममा बिजी भइयो कि त्यहाँ डाइरेक्टरहरूसँग मिटिङ सक्नु बित्तिकै उता गीत मिक्सिङको कामहरू अड्किरहेको थियो, त्यतातिर गयो होइन। त्यतातिर पनि भ्याएर त्यस पछाडि यता र उता कुद्दा कुद्दै रात परिगयो है। अनि मैले भिडियो खिच्नै पाएन। सो अहिले चाहिँ म ड्युटी सकाएर हिँडेँ, तकरिबन 9:15 जति भइसक्यो रातिको। अब जाउँ, बुढी माउले के पकाएको नि, म त खाना खाएर सुत्छु भन्दै हुनुहुन्थ्यो। ल ल भनेको थिएँ, के गर्दै हुनुहुन्छ नि। सो गाइज, म फाइनल्ली रुममा इन्ट्री गरिसकेँ है। अनि मम्मी त यता पो, अ बुढी माउ, बुढी माउ, अ मम्मी, आमै त खाना खायो नि? खाना खाएर पनि मम्मी चाहिँ सुतिसक्नु भएको छ, अब धेरै डिस्टर्ब नगरौँ। मलाई खाना पनि बनाएर के हो, च्याउ र आलु बनाएको रहेछन्। यहाँ मम्मीले गाउँबाट लोकल टमाटर ल्याउनु भएको रहेछ। अब फेरि ढेँडो रिसाउने हो भने यो देखेर। ओहो, यहाँ के हो यो? मकैको च्याख्ला हो कि के हो? हो मम्मी? कोदो। गाउँ गएपछि बुढी मम्मीले केही न केही त ल्याइहाल्छन्, खाइहालिन्छ, खाना पाइहालिन्छ। सो गाइज, अब मम्मी आइसक्नु भयो फाइनली रुममा। अब भनेदेखि मेरो भोलिको दिनदेखि दिनहरू हुन्छ नि त होइन। सो अनि आजको भ्लग पनि त्यतिर व्यस्त गर्छु, किनकि अब मम्मीले सुतिसक्नु भएको छ, किनकि अहिले रातको अब टाइम धेरै भइसक्यो होइन, किनकि 21 बजेर 41 मिनट गइसक्यो। अनि त्यस्तो भएपछि धेरै डिस्टर्ब गर्नु हुँदैन सुतेको मान्छेलाई। बाँकी कुराहरू हामी भोलिको भ्लगमा गर्छौँ। आजलाई भ्लग यतिखेर व्यस्त गरेँ। के कस्तो लाग्यो आफ्नो राय सल्लाह प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching, good night, bye.